चाहिँ यो पार्टमा हुनुहुन्छ है साथीहरू, चिसो तातो। ल ल हजुर, ल धन्यवाद।
हेलो, सरूको भ्लगमा मलाई स्वागत छ।
पनि छैन, यो निकै पलापिँदैछ हौ भन्दै यहीँ चान्सै छैन। अब यहीँ बेहुला, यहीँ बेहुली, अनि यहाँ साथी, अनि मेरो बहिनी, क्युटी बहिनी र क्युटी साथी। अनि कति राम्रो राम्रो चाहिँ भएको हौ
आफू चाहिँ पहिले उता क्यामेरा त घुमा।
हुन्छ होला क्या यहाँ बुढी बोजूले चाहिँ।
तर वर्ष खाला पो क्युटी भनेर आयो त बुढेसकाल लागेको।
यता हेर्दा कान्छी, सरी है। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ न्यू डे न्यू भ्लगको साथ आइसकेको छु आज है। अनि चट्ट आज चाहिँ नयाँ ठाउँबाट स्टार्ट गर्दै हो क्या साथी। चट्ट मसँग मोबाइल पनि थियो साथमा। अनि आज चाहिँ मेरो नानीहरूलाई स्कुल पुऱ्याएँ नि त, नानीहरूको स्कुल चाहिँ यहाँनिर छ नजिकै। अनि यहाँ चाहिँ शीतल पनि रहेछ। अनि शीतलबाट चाहिँ भ्लग गर्छु भनेर मैले भ्लग स्टार्ट गरेको साथीहरू। अनि आज चाहिँ अनि नानीहरू स्कुल पुऱ्याइसकेँ। अनि नानीहरू स्कुल पुऱ्याइसकेपछि त म अलिकति फ्री नै हुन्छु है। अनि आज चाहिँ मेरो काम चाहिँ निम्तो खानु जाने छ है। अनि बिहेको निम्तो छ, बहिनीको बिहे छ माइत गाउँमा। अनि म चाहिँ उतातिर जाँदैछु। अनि निम्तो मान्नको लागि चाहिँ अब यताउति है चिसो लगेर जानु पर्यो भनेर, चिसो पनि किन्नु पर्यो भनेर यतातिर अब मान्छेहरू ओहोरदोहोर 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 गर्दै हुनुहुन्छ क्या। अनि मलाई चाहिँ मान्छेको अगाडि एकदम लाज लाग्छ अब होइन, क्यामेरा फेस मतलब यसरी चाहिँ गर्न सक्छु नर्मल्ली अहिले। अनि मान्छे आउनु बित्तिकै अलिकति अड फिल हुन्छ, त्यही पनि म गरिराखेको छु। अनि भ्लग स्टार्ट गरेर चाहिँ अब उतातिर जाँदैछु। अनि चिसो सिसो यताउति किनेर अनि जान्छु। अब म चाहिँ आज चाहिँ हामी यताबाट मेरो आमाजु दिदी है, अनि आमाजु र बुहारी हामी जाँदैछौँ निम्तो मनाउनु। अब के कसरी जान्छौँ है हजुरहरूलाई अपडेट गराउँदै जान्छु है त साथीहरू। Stay tuned. ल अब कोक र स्प्राइट चाहिँ अब कोसेली लगेर जाँदैछौँ हामीले चाहिँ साथीहरू। अब यस्तै हो मिनी मार्केट, यहाँ चाहिँ सानो सानो मार्केट थियो, अब ठुलो मार्केट बनाइसक्नु भएछ यहाँ अङ्कलहरूले। अनि हजुर दुई केस कोक र स्प्राइट ल, एक एक केस।
दुई केस होइन तपाईँलाई?
ल साथीहरू यहाँ अङ्कलकोबाट मैले चाहिँ चिसो सिसो उठाइसकिसकेँ होइन। अब टक्क है। अनि चिसो चाहिँ अब लगेर चाहिँ बिहे खानु जानुपर्ने हुन्छ। अब के कोसेली लानु त होइन साथी, अब हातको स्वभाव मात्रै हो, अब त्यस्तो कोसेली त होइन साथी। अब यो चाहिँ लानुपर्ने हुन्छ। यो एउटा चाहिँ यो आमाजु दिदीको लागि, एउटा चाहिँ बुहारीको लागि। आमाजु बुहारीको लागि कोसेली मैले उठाइसकिसकेको छु गाइजहरू। अब लगेर जानुपर्ने हुन्छ यसरी। छोराछोरी स्कुल पुऱ्याएपछि चाहिँ एकदम म बिजी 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 हुन्छु गाइजहरू। अब यस्तै छ जिन्दगीमा, अब यसरी कसरी पुऱ्याउँछु होला त मैले। साथी साथी गाह्रो छ हौ हामीलाई। सो साथीहरू म चाहिँ आइसकिसकेँ साडीमा नारी भने जस्तै म पनि एक नारी साडीमा आइसकिसकेँ साथीहरू। हेर्न सक्नुहुन्छ मेरो लुक। अनि साथीहरू यो चाहिँ मैले पहिलेको लगाएको कहिले अब त्यो साडी चाहिँ अब यो एकदम कम्फर्टेबल छ एकदम होइन। यो चाहिँ हल्का छ, त्यही भएर चाहिँ मैले लगाउन रुचाएँ यसपालि। अनि म चाहिँ अघि भनिसकिसकेँ आज मेरो माइत गाउँमा विवाह छ, बिहा छ, बहिनीको बिहा। मेरो आमाजुलाई पनि निम्तो छ अनि मलाई पनि निम्तो छ। सो हामी आमाजु बुहारी चाहिँ जाने भनिसकेको छु अघि नै साथीहरू, जानकारी दिइसकेको छु हजुरहरूलाई भिडियो स्टार्टिङमै। अनि म चाहिँ यसरी होइन सजिएर अब कुर्ता लगाऊँ कि भन्ने भयो। अनि कुर्ता त नर्मल्ली अब लगाइराखेकै हुन्छ घरमा बस्दा यताउति हिँड्दाखेरि। अनि अब बल्ल बल्लको बिहा होइन, बहिनीको बिहे, अनि अब किन कुर्ता लाउनु है, अब आज बल्ल अब जुरेको छ, साडी नै लाउँछु भन्ने भयो। अनि यो साडी चाहिँ मेरो अब पहिलेकै हो, एउटा तिज प्रोग्राममा लगाएको थियौँ हामीले, बहिनीहरूसँग, त्यो प्रोग्राममा किनेको साडी हो साथीहरू। कस्तो देखिएको छ भनिदिनु पर्यो है, भनिदिनु पर्यो। ल सिर्जना राईको भ्लगमा म चाहिँ सिर्जना राई आइसकिसकेको छु। साडी चोला पोते सिन्दुर लगाएर चाहिँ आज चाहिँ पक्का म पत्नी नै भएर आइसकेको छु साथीहरू होइन। I miss you बुढा भन्नु भने पनि अब कता भन्नु गाइजहरू, यो साडी लाएर मात्रै अब यसरी के पो सम्झिन्छ भन्ने हुँदैन। अब जहिले तहिले अब सम्झि नै राखेको हुन्छ आफ्नो अब बुढाहरूलाई चाहिँ साथीहरू। अनि टक्क है यस्तो साडीहरू लाउँदाखेरि चाहिँ यस्तो भाइब आउँछ क्या। अब बुढाहरूसँग काहीँ अब काहीँ होइन काहीँ अब जानु आँटेको महसुस हुन्छ। अनि बुढा अब मतलब यसरी अब सबै सजिएर बस्दाखेरि चाहिँ मतलब सिन्दुर पोते लगाउँदाखेरि चाहिँ बुढालाई सम्झिने रहेछ क्या। अनि मैले पनि अब मेरो नानीको बाबालाई सम्झेँ साथीहरू। यस्तै छ है त साथीहरू। अब यो भिडियो मार्फतै नानीको बाबालाई सम्झिएको जानकारी गराएँ हजुरलाई। अब भिडियो त अब हेर्नुहुन्छ कि हेर्नुहुन्न, अब मैले चाहिँ भनिदिएँ है, साथीहरूले पनि सुनिसक्नुभयो। यस्तै छ है, यस्तै छ। अनि साथीहरू, अनि यो अब म चाहिँ एकदम सिम्पल है, सिम्पल एकदम कम्फर्टेबल खालको अब साडीमा जाँदैछु। अब हेभी साडीहरू त अब लगाउन पनि अलिकति हामीलाई त्यो बानीहरू नपरेर पनि होला कि अलिकति कम्फर्टेबलै हुँदैन क्या मलाई चाहिँ। अब मलाई चाहिँ भन्दा पनि हजुरहरूलाई पनि होला। अब प्रायः अब साडीहरू लगाइँदैन, तर अब अलिकति विशेष विशेष कार्यक्रम होइन, विशेष दिनमा चाहिँ अब साडी लगाउनुपर्छ भन्ने मान्यताको साथ मैले चाहिँ लगाइसकेको छु साथीहरू। यसरी फेरि कोही अब मेरो चाहिँ कोही पनि छैन क्या, क्यामेराम्यानै कोही छैन। अनि के गर्नु यस्तो यहाँ राखेर चाहिँ मैले पनि राखेँ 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 अब राखेँ। मेरो अठाउने चाहिँ मेरो को हुनुहुन्छ भन्दाखेरि एकछिनमा देखाउँछु हजुरहरूलाई। अब तयार भइसकिसक्यो। अब अनि देख्नु सक्नुभयो होला, कतिसम्म देख्नुभयो मेरो यो अवतार, के टाउको चाहिँ काटिँदैछ कि साडी लगाएको बेला चाहिँ है गाइजहरू। अब टक्क टिकटक पनि आउँदैछ, हजुरहरूले टिकटकमा पनि मलाई देख्न सक्नुहुन्छ है त भन्दै चाहिँ अब यहाँनिर म अब टिकटकको प्लेटफर्ममा गएँ है त साथीहरू एकछिनको लागि। सो साथीहरू, म चाहिँ लागेको अब म चाहिँ एकैचोटि अब म चाहिँ एकैचोटि दिदी भएकोमा गएर हजुरहरूलाई भेटाउने छु साथीहरू। अब कसरी लानु होला भन्ने पिर छ है, साडीमा छु अनि त्यही भएर मैले चाहिँ यी चप्पल लगाइदिएको, चप्पल यता बोकेँ गाइज। अब यस्तै छ हौ पारा मेरो चाहिँ जिन्दगीमा। यो पागल भइसक्यो होला भन्नुहुँदै होला यहाँ बुहारी ऊ पर बुढी बोजूले हेर्दै हुनुहुन्छ क्या मलाई। यो त के हुन आँट्यो यो, यसको यो के पो खुस्किन आँट्यो कि क्या हो भन्दै हुनुहुन्छ होला। अब बुढा पनि छैन, यो निकै पलापिँदैछ हौ भन्दै हुनुहुन्छ होला क्या यहाँ बुढी बोजूले चाहिँ। तर म पलापिएको होइन, मेरो कामै यही हो, कामै यही बोजू, सरी है, यस्तै हो जिन्दगीमा। ल ल है त साथीहरू, म चाहिँ दिदी भएकोमा गएर एकैचोटि देखाउने छु हजुरहरूलाई। स्टडी। सो साथीहरू, म चाहिँ तल घर आइसकिसकेँ। अनि मलाई पर्खिँदा पर्खिँदा दिदीले चाहिँ हैरान भएर पुरा यहाँ आइसक्नु भएछ, रुङ्दै हुनुहुन्छ। रुङ्दा रुङ्दै साडी फुस्क्यो अरे। यहाँ मम्मीले बनाइदिँदै हुनुहुन्छ। हेलो हेलो मम्मी र दिदी।
हेलो हेलो
उहाँहरू चाहिँ एकदम बोल्नै हुन्न क्या, म मात्रै बोल्छु। म गर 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 चाहिँ भन्ने हो, गर गर भन्ने हो, सपोर्ट चाहिँ गर्ने हो, तर आफू चाहिँ एक्टिभ नहुने हो। यस्तै खालको छ मेरो वातावरण साथीहरू। अनि माथिबाट आउँदाखेरि चाहिँ मेरो पनि अवतार यस्तो भइसकिसक्यो। अब बिहे घरमा पुग्दाखेरि कस्तो होला। ल बनाम बनाम बनाम। साथीहरू, हामी चाहिँ मम्मीलाई बाई बाई गरेर एकछिनको लागि हामी हिँड्यौँ साथीहरू। ल मम्मी बाई बाई गर्दै हुनुहुन्छ वहाँनिर गाइजहरू। हामी चाहिँ हिँड्यौँ अब टिरिक टरक पारेर। साथीहरू, हामी चाहिँ हिँडेको, हामी अब बिहे घरतिरै भेटौँ है साथीहरू, बिहे घरतिरै। हेलो साथीहरू, म चाहिँ आइसकिसकेँ माइत घर। अनि बाबाको लुक्स चाहिँ खतरा छ आज, ल देखाउने हो बाबा।
बाबाको लुक्स चाहिँ नदेखा न, लाउनु।
हेलो बाबालाई सुरुमा बाबा हाई भन्नु न, हाई भन्नु न। बाबा सानी आमा मोटी सानी त ऊ हट्टेरिका हो।
के हो यो यस्तो? अनि अब हुँदा हुँदै मेरो बहिनीलाई पनि स्वागत गर्न चाहन्छु। बहिनी र छोरी यहाँलाई स्वागत गर्न चाहन्छु।
हेर्न यहाँ पक्रेर।
लु सेवा नमस्ते, मेरो भ्लगमा हजुरलाई स्वागत छ।
सेवा नमस्ते गर्दै छोरी, नमस्ते सेवा। किन ढिलो आउनुभएको देमा भन, किन टिका निकालिदिन्छ क्या।
मेरो छोरी, मेरो छोरी, ल ल ल।
सबैजनालाई नमस्ते सेवा।
आज हामी चाहिँ बिहे खानु आइसकेको छौँ। अनि उहाँहरू चाहिँ हिजै आइसक्नु भएको रहेछ,
हामी त खाएको खाइ यहाँसम्म आइसक्यो, खाएको खाइ।
खाइसक्नु भएको रहेछ। अनि मलाई चाहिँ थाहा थिएन साथीहरू, हजुरहरू चाहिँ हिजै आउनु भएछ। म चाहिँ घरतिरै हुनुहुन्छ कि कति बेला आउनुहुन्छ भनेर मनमा नै चाहिँ सोच्दै थिएँ, तर यहीँ आइसक्नु भएछ यहीँ।
नकराई नढाँट, हिजै कुरा भइसकेको, हामी हिजै भेट भएको।
ल ल ए पुगे, यस्तो त गर्छ हेर्नु साथी, यो त काठकुटो, यस्तो त गर्छ हेर्नु साथी, यो त काठकुटो।
त किन चाहिँ ढाँट्नु, हिजै भेट भएको, त किन चाहिँ ढाँट्नु। हिजै आइज भनेको नआउने, उहाँ महाशय वरिष्ठ, अनि के गर्नु अघि।
म वरिष्ठै हो, म वरिष्ठै हो। ल साथीहरू, हामी चाहिँ बिहेमा आइसकिसक्यौँ। अनि यहाँनिर आफन्त भेट्नुपर्ने भयो सुरुमा, त्यही भएर हामी चाहिँ यहाँ फोनहरू गर्दैछौँ। हुन्छ। ल साथीहरू, हामी चाहिँ पालोमा छौँ, यहाँनिर पालो पुरा लाइनमा छौँ। यहाँनिर लाइन है गाइज, लाइन। ल
भवन मार्ग।
ल साथीहरू, लाइन चाहिँ फेरि डरै छ। ल साथीहरू, हामी चाहिँ बल्ल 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 लेखिसक्यौँ। अब टक्क अब यहाँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ नमस्ते गर्दै आइसके। अब लु एउटा एउटा भाग टिपेर हिँड्नुपर्ने हुन्छ। दिदी आउनु, लु नमस्कार दिदी, आउनु न। ल ल साथीहरू, हामी चाहिँ बिर्चिङ बिर्चिङ खाँदैछौँ सबैजना बसेर यसरी चट्ट। यहाँ दिदी आन्टीहरूलाई पनि सबैजनालाई भेट्यो। बहिनीहरू त हुनुहुन्न होला, दिदीहरू नै हुनुहुन्छ होला हजुर। अन्त हामी त लेखाउँदाखेरि पनि यस्तो लेखाउँदा पनि सँगै, खाँदा पनि सँगै भयो गाइजहरू। ल यस्तो छ है हाम्रो माहौल। ल खाँदैछौँ हामी चाहिँ भकाभक। मेरो माइला मामा, ल मामा चाहिँ के यता यता जानुहोस्, यता यता भन्नेमा पर्नु भएको छ यहाँ चाहिँ। ल लु ल लु है लु लु। मामाको जागिर चाहिँ आज दामी रहेछ क्या हो। ल ल ल है ल ल ल दिदी, दिदी मामा आमाजु मेरो दिदी, ज्वाइँको दिदी, दिदी अनि ज्वाइँ अनि बहिनीहरू दुईजना हुनुहुन्छ। लु लु मामाहरू फेरि लु मजाले
हँसाइ त सोल्टी सोल्टी त हामी त मेरो बुहारी बनाउनु त
लु लु हँसाउनुहुन्छ। लु लु यस्तै छ है साथीहरू।
ब्लगमा अलिकति हँसाउनु पर्छ, ब्लगमा अलिकति हँसाउनु पर्छ।
लु दिदी भ्लगमा आउनु खोज्नुहुन्न, तपाईँले चाहिँ यहाँ पुरा ट्यापमा पार्नुभयो। लु ठिक छ, लु ठिक छ। मिलन चाहिँ आजको लागि अलराउन्ड अरे, लेखन दास पनि अरे, भाँडाकुँडा यसो सोरसार कम्पनी पनि अरे। अब
मेरो माइती भन न, मेरो माइती हो, मेरो भिडियोको एकदम राम्रो फ्रेन्ड हो भन न।
भन न, भन न तिमी पनि।
मैले भनिरहेको छु त।
ल सपोर्ट गरिदिनु, लाइक गरिदिनु भन न हौ।
एकदम हाम्रो सिर्जना बहिनीले सबै लाइक सपोर्ट पाउँछ नि।
साथी साथी हो, साथी बहिनी नै हो, साथी साथी उस्ता उस्तै हो हामी होइन।
उस्तै हो एकदम।
त्यस्तो दाजु पनि होइन नि तिमी, होइन त? तिमीलाई तर म कहिले दाजु भनेको छु, मिलन नै भनेको छु। तिमीले पनि मलाई बहिनी पनि भनेको छैनौ होइन, दिदी पनि भनेको छैनौ। हामी साथी साथी हो गाइजहरू, तल्लो घर माथिल्लो घर हो हाम्रो चाहिँ होइन, होइन मिलन?
एकदम हो नि, त्यही त।
अनि मेरो भ्लग चाहिँ हाँस्नु पऱ्यो भने मेरो भ्लग हेर्छ अरे मिलनलाई चाहिँ हो।
फलोस् फुलोस् हो नि, एकदम हो नि, हो नि।
हेर नि फेरि त्यहाँ हेर है।
ए कहाँ हेरिदिनु, सबै हेरिदिनु।
ल ल ल ल ल हेर्छ अरे गाइज।
अलिक एडिट गरेर हाल है।
इडी चाहिँ हाल्दिनँ, त्यही जस्तो छ त्यस्तै। काले आयो तिमी,
काले आएर केही फरक परेन कि
ठिकै छ, छोराको बाउ भइसक्यो होइन, ठिक छ।
एकदम बेलुका
अनि भइगयो त नि। अनि केटी मान्छे अलिअलि मेकअप गर्छ र अलिकति गोरो आउँछ होइन, केटा मान्छेहरू त मेकअप गर्दैन नि त, त्यो सबैलाई थाहा छ हो कि होइन त?
एकदम।
ल भयो, यति भयो भयो। ल बेहुला बेहुली एकैछिन हेर्छु ल, बेहुला बेहुली देखाउँछु ल साथीहरू हजुरहरूलाई। हाई फुपू, मेरो भ्लगमा मेरो फुपूलाई ल हेलो दिदी, हाई, म नमस्ते गर्छु क्या, नमस्ते। हे मामी, माइजू माइजू नमस्ते। ल आम्बो मेरो मामा कस्तो दामी खतरा, मेरो कान्छा मामा है गाइजहरू। हट हट, जति नदेखा भन्नुहुन्छ त्यति देखाउँछु म त, जति नदेखा भन्नुहुन्छ त्यति देखाउँछु म त, वास्तै दिनुहुन्न क्या। गफ गाफ भेटघाट। ल साथीहरू, ल साथीहरू, मेरो भाउजू नमस्ते, मेरो भाउजू। ल बाई बाई बाई। हस् हस्। अब साथीहरू यहाँ बेहुला बेहुली देखाउँछु ल। अनि म ल साथीहरू बेहुला बेहुली चाहिँ टिका लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पुरा भिड रहेछ, बेहुला बेहुली पो देख्न मुस्किल पर्यो त। ल बेहुला बेहुली गाइजहरू देख्न सक्नुहुन्छ। ल है ल है ल ल, मरिमरि देखिँदैछ। ल यस्तो छ माहौल चाहिँ, यस्तो छ माहौल। ल हेलो गुड, मेरो बहिनी आउँदैछ। मम्मी हाई भन्नु। ल हो, मम्मी चाहिँ यो पार्टमा हुनुहुन्छ है साथीहरू, चिसो तातो, चिसो तातो पार्टमा। दिदी हाई भन्नु त, हाई भन्नु न, हेलो हाई भन्नु, हाई भन्नु न, हाई हो, हाई भन्नु त फेरि।
के भन्नु? हाई भन्नु? हाई हाई
हो जान्नुभयो, हाई भन्नु म भाउजू।
के भन्नु? मेरो भान्जी हाई, मेरो भान्जी हाई।
हो हो गुड दिदी। ल ल दिदीले पनि हाई भन्नुभयो, बाई बाई दिदी।
बाई बाई मेरो भान्जी, बाई बाई।
हो
मेरो भान्जीले सबै जान्नुहुन्छ र के गर्नु जम्मैले किनका कङ्काल रिमेन काउने भान्ज्यौ।
अन्त ल ओ है ल हिँडेको ल दिदी। ल साथीहरू म चाहिँ अब खानपिनको कार्यक्रममा हिँडेँ। ल अब जाँदैछु होइन। हाई हेलो भाइ, ल ठिक छ। अनि खानपिनको कार्यक्रम चाहिँ यसरी हुँदै रहेछ धमाधम साथीहरू। अनि यहाँ मेरो साथी छ नजिकै नजिकै। ल ल यहाँ छ यो स्वागत छ मेरो भ्लगमा हजुरलाई। आज माइजूलाई पनि स्वागत छ मेरो भ्लगमा। हो नमस्ते, नमस्कार। फेरि यो त के बोल्नु यस्तो। ल बेहुरा नदेखा न हौ सबैको छेउमा। साथी
हेरेर यता हामीलाई राम्री भन्छ नि, यस्तो हुन्छ मान्छेहरू।
ल साथीहरू यो त न्यु मात्रै खोज्छ कि, योसँग म बस्दिनँ। न्यु खोज्छ, साह्रो खोज्छ। घिउ दिनु ल हानौँ होस् अहिले ल। अनि हाल्नु ल साथीहरूमा। अनि यहाँ सानी हुनुहुन्छ। सानी हाई भन्नु न। हो देमा देमा हाई भन्नु न, भन्नु न। हो कति राम्री देखेको हाम्रो देमालाई। ल अब साथीहरू यहाँनिर हाम्रो जिग्रीहरू हुनुहुँदो रहेछ, जिग्रीहरूलाई देखाउँदैछु ल सबै। यो तपाईँलाई देखाउँदिनँ न सुरुमा यहाँ जिग्रीहरूलाई पुरा साथीहरू यहाँ। हेलो राम्रीहरू, राम्री राम्री यहाँ सब खतरा खतरा टोलीहरू पो रहेछ त यहाँ त। हस् हस् बुहारी नानी कति राम्री राम्री। म त मक्खै परेर भिडियो गर्दैछु है साथीहरू, राम्री राम्रीहरू देखेर। ल साथीहरू आँखा चाहिँ नलगाउनु है, आँखा चाहिँ नलगाउनु, अर्काको बुढीहरूलाई आँखा चाहिँ नलगाउनु है साथीहरू, अर्काको बुढीहरू सबै। के यता खोइ सिन्दुर त लाग्छ नि, पोते पनि रहेछ।
मजाले देखाइदेऊ न यसो गरेर।
ल साथीहरू ल मेरो भ्लगमा हजुरहरूलाई एकमुष्ट नमस्कार।
होइन देखाउने नि।
ल ल ल ल
हाई साथीहरू, हाई गाइस। हेलो सरुको भ्लगमा मलाई स्वागत छ।
ल ल ल ल हजुर ल धन्यवाद पनि।
हेलो सरुको भ्लगमा मलाई स्वागत छ।
अनि यतातिर पनि हुनुहुन्छ उहाँहरू पनि राम्री भन्दा अति राम्री सुन्दरीहरू, हाम्रो भाउजू अनि हाम्रो निलम बहिनी निलम। ल स्वागत छ मेरो भ्लगमा फर्स्टचोटि। भाउजूलाई पनि आज स्वागत छ हौ। दिदी नमस्कार, नमस्कार, स्वागत भयो।
अघि भने त मलाई सरुको भ्लगमा स्वागत छ।
कति राम्री राम्री चाहिँ भएको हौ।
आफू चाहिँ पहिले उता क्यामेरा त घुमा। अनि के भिडियो मात्रै गर्ने नखाने?
छौ नि, ठिक छौ नि साथी, ठिक छौ नि? खै ए हो ल ल कस्तो भ्लगर त हो नि त, गर न गर।
मैले छोडिदिएको भ्लग बनाउनु छोडिदिएको, फिनिस छोडिदिएको।
गाइज लु गाइज, यहाँ मेरो बहिनी पनि
म नानी लिएर आउँछु ल यतैबाट।
यी आफू आफू आएर लेखाइ के यसले
आइपुगेछ। ल अनि लेखाउनु पर्ने भनेको थियो अरे, अब मैले
सँगै भनेको र भनेको सँगै लेखाम भनेर यस्तो छ हालत। जाऊँ न।
सक्यो।
बाई बाई साथी, तँलाई पनि बाई बाई।
ओइ जानु बस्नु न एकछिन।
लु ल
हिँड आऊ म त।
किन हौ?
साथीहरू, बेहुला बेहुलीको फोटो अनि मेरो बहिनी र मेरो साथी।
उता त बेहुला बेहुली हेर्ने चान्सै छैन होइन, अब यहीँ मात्रै।
यहीँ चान्सै छैन, अब यहीँ बेहुला, यहीँ बेहुली, अनि यहाँ साथी, अनि मेरो बहिनी, क्युटी बहिनी र क्युटी साथी, अनि यहाँ ब्युटीमा हाम्रो दिदी हुनुहुन्छ। ल
क्युटी चाहिँ नभन है, बुढेसकाल लागेको मान्छेलाई।
ल
क्युटी चाहिँ नभन है, बुढेसकाल लागेको मान्छेलाई।
ल ल ल ल ओके, भन्दिँदा गएँ, भन्दै आइज, यता हेर्दा कान्छी,
15-16 वर्षको होला पो क्युटी भनेर हामी त बुढेसकाल लागेको।
ब्युटिफुल भन है, क्युटी भन्दा नसुहाउने नि, ब्युटिफुल भन।
ल ल ल ल ल ल ल है साथीहरू, लु ल बाई। ल साथी, उसलाई चाहिँ मैले बाई भने, अनि
धेरै पछाडि भेटेको मेरो दोस्ती।
ल ल दोस्ताना, ल है साथीहरू, ल बाई बाई नाना। ल हामी छुट्यौँ छुट्यौँ। ल साथीहरू, माम खानु जानुपर्ने हुन्छ। अब मार्नुहुन्छ मलाई दिदीले चाहिँ, माम अघिदेखि खान आऊ आऊ भनेर फोन गरिराख्नु भएको छ। म चाहिँ माम खानु हिँडेको। ल ल भयो भयो, म आएँ म आएँ, थोरै भयो, एक पिस मात्रै ल चाख्नु भयो भाउजू।
रहेछ भनेको त कस्तो कस्तो खाने लु भनिहालौँ त। दुई पिस है।
हस् दिदी,
सबै टेस्ट गर्नु न।
लु थोरै ल हस्, आलु थोरै।
अचार कति राखौँ? थोरै राखौँ।
आमै नि त भाउजू, लु आलुमा आमै नि त थोरै, निलम थोरै। मेरो साथी, सानोको साथी, एउटा झिको त बाबा, सानोको साथी होइन, सानोको बहिनी नै हो कि, तर यो छुच्ची नछुच्ची थियो, एट्टरिका हो। म भन्दा पनि छुच्ची थियो भलिबल खेल्दाखेरि, एट्टरिका हो। यो वरिष्ठलाई त नदेखाइ भयो त आज त, खटेको रहेछ क्या ऊ चाहिँ, यस्तो रिलिभरमा रहेछ यो मान्छे। रिलिभर भनेको अलराउन्ड घुम्ने हो क्या, रिलिभर भनेको। रिलिभरमा रहेछ साथी मेरो यो भदैनी बुहारी चाहिँ। अनि मैले अहिलेसम्म देखेको थिइनँ। हामी खायौँ साथीहरू, ल हामी चाहिँ अब यसरी खाँदैछौँ। ल हामी चाहिँ खायौँ खायौँ ल साथी। ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसकिसक्यौँ। हाम्रो दिदी र मेरो चाहिँ अब फोटो खिचेकै छैन अहिलेसम्म पनि, सायद अब खिच्दिनौँ कि क्या हो, अब यही सीमित होला जस्तो छ यो भिडियोमा। यहाँ पेट दुखेर मरे, धेर खाएँ कि क्या हो साथीहरू, धेर खायो भन्दा पनि यिनलाई लिएको भाग यी डल्लै छ है, डल्लै छ हाम्रो चाहिँ। अनि साथी हाम्रो मेरो मामा माइजूहरू चाहिँ यहाँनिर बस्नु भएको छ, यहाँनिर बस्नु भएको छ। लड्ला है लड्ला भनेका नि पटक्क। अनि के यस्तो गरेका त लु साथीहरू, हाँसी मजाक है यो चाहिँ। मम्मी ल ल मिलन बाई बाई, दिनी बाई बाई, बाई बाई हाम्रो दिनी मिलन। ल मम्मीलाई चाहिँ बाई बाई गरेर हामी चाहिँ गयौँ अब। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि छोरी र छोरा पनि ठिक्क आइपुग्नु भएछ यहाँनिर, स्कुल बस्ने यहाँ ठ्याक्कै छोड्यो र धन्न छोराछोरीहरू चाहिँ भर्खरै आइपुगेछ। भर्खरै आइपुगेछ भन्दा पनि बस अगाडि अगाडि, म पछाडि पछाडि थिएँ साथीहरू। अनि यस्तै भयो बिहेहरूको माहौल चाहिँ यस्तै भयो साथीहरू, यताउति यताउति भइरहेको थियो। अनि अब हुलमुलमा यस्तै त हो। अनि बहिनीहरूसँग पनि भेट भयो, मामा माइजूहरूसँग पनि भेट भयो, फुपूहरूसँग पनि सबैजनासँग भेट भयो। अब सबै क्याप्चर गर्नु त सकिनँ साथीहरू मैले है। अब यस्तै यस्तै बित्यो आजको भ्लग चाहिँ है। अनि अब मलाई चाहिँ फेरि अब मेरो चाहिँ त्यही भनिसकिहालेँ, म अलिकति सबैजना मान्छेहरूलाई समावेश गर्न सक्दिनँ, किनभने मलाई एकदम अप्ठ्यारो फिल हुन्छ। अब भर्खर भर्खर अब होइन अप्ठ्यारो हुन्छ। अनि अब बानी हुँदैछु बिस्तारै बिस्तारै, जे होस् अब गर्दैछु साथीहरू। सपोर्ट गर्नुहोला होइन, माया गर्नुहोला, माया पनि गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, खुसी लाग्छ। हजुरहरूले मेरो भिडियो पनि हेरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, अनि मलाई सजेस्ट पनि गराउनुहुन्छ कमेन्ट गरेर। अनि कति खुसी लाग्छ क्या साथीहरू मलाई। अनि यस्तै गरेर माया साथ सपोर्ट गरिदिनु होला है त। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye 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 bye.